सेवारो सम्पूर्णमाझ म तपाईँहरूलाई आज एउटा भाउजू र एउटा नन्दको सम्बन्ध चाहिँ कस्तो हुनुपर्छ र मैले अनुभव गरेको र मैले यो कुराहरूलाई मेरो जीवनमा लागू गरेको भन्दैछु। उहाँ चाहिँ सरिता राई हो। उहाँले यहाँ बिहे गरेर आउनुभएको 5 देखि 6 वर्ष भयो। म मेरो भाउजूको जहिले सपोर्ट हो, उहाँलाई सोद्धा पनि हुन्छ र हाम्रो गाउँको सबलाई थाहा छ म एकदम सपोर्ट हो। मेरो मम्मी र मेरो भाउजूको एगेन्स्ट उनीहरूलाई केही कसैले भन्छ, उनीहरूलाई कसैले के गर्छ र म हुन्छु अगाडि, किनभने मलाई थाहा छ नि त एउटा छोरी मान्छे भएर एउटा घर त्यागेर आएको अर्काको छोरीलाई कसरी सम्मान दिनुपर्छ, उसलाई साह्रो गाह्रो पर्दाखेरि हाम्रो के दायित्व हुन्छ भन्ने कुरा म त्यो फिल गर्छु र म उहाँलाई दिन्छु क्या। अनि भाउजू चाहिँ है केही कुरा भन्नुहुन्न नि त, साह्रो गाह्रो पऱ्यो भने मैले नफै बुझेर उहाँलाई हस्पिटल लाने ल्याउने है। मैले यो के कुरा पनि जानेँ भने एउटा सम्बन्धमा भएपछि सुखहरू मात्रै सेलिब्रेट गर्ने होइन क्या, कामहरू पनि सेलिब्रेट गर्नुपर्छ है। बिरामी हुँदा हरेक कुराहरू चाहिँ एकअर्काप्रति समझदारिता भएर खुसी भएर त्यसलाई चाहिँ राम्रो तरिकाबाट लानुपर्छ भन्ने कुराहरू पनि मैले सिकेँ यस सम्बन्धबाट। किनभने मेरो अरू भाउजूहरू हामीसँग हुनुहुन्न र हामी त्यति धेरै एउटा आत्मीयता पनि अनुभव गर्दैनौँ क्या, जति हाम्रो यो साइली भाउजू हुनुहुन्छ। मैले उहाँको डेलिभरीदेखि लिएर उहाँको हरेक कुराहरूलाई म हेर्छु, निहाल्छु। साँच्ची अरू भाउजूहरूभन्दा धेरै माया लाग्छ उहाँको र उहाँले पनि धेरै माया गर्नुहुन्छ है। सायद म कसैलाई अथाह माया गर्छु भने पहिलोचोटि म र सेकेन्डचोटि मेरो आमा र थर्डचोटि उहाँ आउनुहुन्छ र फोर्थमा खेक्सुहाङमा आउनुहुन्छ। खेक्सुहाङमा चाहिँ मेरो भदैनी हो। अनि मैले सम्बन्धहरूमा जहिले पनि एउटा सम्मान र प्रेम हुनुपर्छ भन्ने मेरो सोच विचार छ र हरेक सम्बन्धमा मेरो त्यस्तैहरू सम्बन्धहरू छ जहाँ सम्मान छ, प्रेम छ। मेरो हरेक परिवारमा सबैसँग मेरो प्रेम र सम्मानको सम्बन्धहरू छ र उहाँसँग पनि मेरो प्रेम र सम्मानको सम्बन्धहरू छ। कहिलेकाहीँ मेरो कामको धेरै म व्यस्तता भएर म घरमा केही कामै गर्न सक्दिनँ क्या। बिहान मेरै पर्सनलहरू हुन्छ, जस्तै मेडिटेसन, योगा अनि मेरै कामहरू हुन्छ। अनि डेमा पनि मेरो पर्सनल काम हुन्छ। कहिलेकाहीँ म केही कामै गर्नु सक्दिनँ, म यस्तो गरिरहन्छु, म खाना खान्छु, सुत्छु क्या। अनि अरू बेला म फ्री हुँदाखेरि कसिङ्गर लाउने, चुल्हाहरू सफा गर्ने यताउति म भाउजूलाई काम सघाइराखेको हुन्छु। अनि भाउजूलाई पनि केही पऱ्यो, केही चाहियो भने भन्नु भन्छु क्या, किनभने उहाँ आफै कमाउनुहुन्न र मैले उहाँलाई सम्झाउँछु पनि, अब तपाईँले पनि कमाउनुपर्छ, कटिङ सिक्नु होइन, अब कटिङको लागि मिसिनहरू चाहिन्छ भने मिलेर ल्याउँ भन्छु। उहाँले ल भन्नुभएको छ क्या। मेरो घरको जति पनि महिलाहरू छ, मेरो मामु अनि भाउजू र खेक्सुहाङमा, भविष्यमा म उहाँहरूलाई सम्पन्न देख्न चाहन्छु, भविष्यमा उहाँहरू अगाडि बढेको देख्न चाहन्छु क्या। अनि यो भिडियो बनाउनु चाहिँ मेरो तात्पर्य के हो भने सम्बन्धमा घुम्ने रमाउने आफ्नो ठाउँमा छ, तर काम पर्दाखेरि काम सघाउने आफ्नो भाउजू, आमा, नन्द, दिदी, बहिनी जति पनि सम्बन्धहरू छ, साथी, उहाँहरूलाई साह्रो गाह्रो पर्दा हेर्नुहोला भन्ने चाहिँ सन्देश दिन चाहन्छु सबैमाझ। त्यही हो, आफूलाई बुझौँ, आफ्नो परिवार साथीभाइहरूलाई बुझौँ। यति भन्दै भिडियो हेरेर साथ दिनुभएको सम्पूर्ण मेरो श्रोताहरूलाई thank you so much. त्यही हो, आफू, फ्यामिली, साथी नै जीवनको पछिसम्म चाहिन्छ, बुझौँ।